केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिमा हामीले अब हाम्रो कामलाई अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। हाम्रो काम अलमोस्ट सकिएको अवस्था छ र हामीले आज सभापतिजीसँग प्रतिवेदन बुझाउनका लागि समय पनि माग गरेका छौँ। आदरणीय सभापतिजी, सम्माननीय प्रधानमन्त्रीजीको कार्य व्यस्तताको पनि विषय हुने भयो। त्यसो भएको हुनाले भोलि पर्सि जुन दिन उहाँलाई फुर्सद हुन्छ हामी प्रतिवेदन बुझाउँछौँ भनेर भनेका छौँ र क्रियाशील सदस्यता सम्बन्धी काम टुङ्गोमै पुग्ने स्थिति भएको छ भने निर्वाचनसँग सम्बन्धित काम पनि अगाडि बढेको छ। निर्देशिका मस्यौदा भएको छ, आज त्यो निर्देशिका प्रस्तुत भएको छ र त्यो निर्देशिकालाई पनि अब अन्तिम रूप दिनका लागि पार्टीको सहमहामन्त्री डाक्टर प्रकाश महत र केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले निर्वाचन समितिका साथीहरूसँग बसेर निर्देशिकालाई अन्तिम रूप दिने भन्ने कुरा पनि भएको छ भने त्यसरी नै समायोजन समितिको पनि अहिलेसम्मका निर्णयहरू र आगामी दिनमा कसरी कार्यान्वयनमा जाने भन्ने विषयमा केन्द्रित भएर छलफल भयो।